जय मसीह। आज आइतबार फेब्रुअरी 1 तारिक माघ 18 गते। आजको शीर्षक रहेको छ सहानुभूति देखाउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हामीहरूले कसैको जीवनमा निर्माण गर्न सक्ने सबैभन्दा बलियो पुल भनेको सहानुभूति हो। ठिक होस् या गलत, कुनै व्यक्तिले महसुस गरिरहेका भावनालाई जब हामी सुन्छौँ अनि आफ्नै जस्तो महसुस गर्छौँ, तब उनीहरूले उनीहरूको पीडा देखिएको, सुन्ने गरिएको र बुझिएको अनुभव गर्छन्। यो कोठाभित्र अक्सिजन छिर्दै गरेको जस्तै हो। अन्ततः उनीहरू सास फेर्न सक्छन्। भ्याक्लाभ हाभेल एक चेक लेखक, असन्तुष्ट चिन्तक र राजनीतिज्ञ थिए, जो कम्युनिस्ट दमन विरुद्धको शान्तिपूर्ण प्रतिरोधका प्रतीक बने। राष्ट्रपतिको हैसियतमा उनले एकपटक उनका राजनीतिक शत्रुहरू थुनिएको कारागारमा त्यस्तो भ्रमण गरे, तीमध्ये केही उनी स्वयं कारागारका कष्ट भोगिरहेका वर्षहरूमा जेलमा परेका थिए। तर बदला लिन खोज्नुको सट्टा उनले तिनीहरूका कुरा सुने, उनले सहानुभूति देखाए र उनले शान्तिपूर्ण संक्रमणमा जोड दिए। यहाँसम्म कि पूर्ण विरोधीहरूलाई संवादमा निम्ताए। पछि एक अचम्मित प्रहरी रक्षकले भने, जब अरू कसैले हामीलाई मानिस झैँ व्यवहार गरेनन्, उनले हामीलाई मानिस झैँ व्यवहार गरे। रोमी 12:15 पदमा यसो लेखिएको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। हाम्रो व्यस्त जीवनको बीचमा वरिपरिका मानिसहरूको सफलताहरू, तिनका विजयहरू मनाउन कति सजिलै हामी चुक्छौँ, होइन र? राम्रो कामको निम्ति प्रोत्साहनको एउटा शब्द प्रयोग गर्न केही पनि खर्च लाग्दैन। उनीहरूले सफलता पाउँदा तपाईँको आँखामा देखिने मुस्कान र चमक भने अमूल्य हुन्छ। अर्काको दुःखप्रति व्यवस्था गर्नु झन सजिलो हुन्छ, किनकि त्यो कच्चा हुन्छ, कठिन हुन्छ, असुविधाजनक हुन्छ। तर जब तपाईँ उनीहरूको पीडा महसुस गर्दै आँसु बगाउनुहुन्छ, त्यसले यस्तो सम्बन्धको बन्धन निर्माण गर्छ जो सम्भवतः कहिल्यै नटुट्ने हुन्छ। तपाईँको जीवनमा अहिले कसलाई तपाईँको सहानुभूति चाहिएको छ? उनीहरूले महसुस गरिरहेको कुरा तपाईँ आफूले महसुस गरेर कसको नजिक जान सक्नुहुन्छ? सहानुभूति चिच्याउँदैन, यसले केवल ढोका खोल्छ र त्यस प्रक्रियामा एउटा जातिदेखि लिएर एउटै आत्मासम्म परिवर्तन गरिदिन्छ। प्रिय मित्रहरू, आनन्द गर्नेहरूसँग आनन्द गर्नुहोस्, रुनेहरूसँग रुनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।